नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई नमस्ते। हामी कहाँ छौँ यतिखेर?
हामी यतिखेर नेपालगञ्जको एयरपोर्टमा छौँ। ठ्याक्क हाम्रो यहाँको नेपालगञ्जमा हाम्रो व्यवसायिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र एक्सन फर सोसल चेन्जको शाखा विस्तार भएसँगै हिजोबाटै धेरै कामहरू सञ्चालन भइरहेको छ। सडकमा रहेका ती भोका व्यक्ति बेसाराहरूको लागि उचित व्यवस्थापन गरिकन कतिपय त्यो अशक्त व्यवहारिक वृद्ध आमा बुवाहरूलाई काठमाडौँ ल्याउने तयारी गरिकन हामी सबै कामहरू लगभग सकियाएर अहिले नेपालगञ्ज एयरपोर्टमा छौँ, काठमाडौँ फर्किने तयारीमा छौँ हामी।
3:45 को फ्लाइटमा हामी यहाँबाट सिधै काठमाडौँ आउँछौँ। त्यसपछिबाट फेरि पनि हामी सडकमै हुन्छौँ। सडकका व्यवहारी बेसारा र समस्या मर्कामा परेका व्यक्तिहरूको लागि खाना आज 38औँ दिन पनि तयार हुँदैछ। हामी निरन्तर अनवरत सडकका व्यक्तिहरूको लागि जति सक्छौँ जसरी सक्छौँ सेवामै छौँ।
एकदम
र यतिखेर नेपालगञ्ज एयरपोर्ट, यहाँबाट मेरो प्यारो मित्र, हाम्रो एउटा युवा अभियन्ता भनौँ न हेमराज थापा, होइन? हेमराज थापा अस्ति उहाँको एउटा बृहत् कार्यक्रम थियो, त्यो कार्यक्रममा हामी पनि सरिक हुन पायौँ।
एकदमै
हाम्रो कार्यक्रममा उहाँ पनि सरिक भइदिनु भयो, होइन? एउटा आशलाग्दो एउटा युवा अभियन्ता, स्पष्ट वक्ता, निडर भन्छु युवामा हेमराज थापा। उता उहाँ चाहिँ काठमाडौँ फर्किसक्नु भएको छ। खाना बनाउने तयारीमा छ।
उहाँ पनि जानुभएको छ।
अघिल्लो लकडाउनमा पनि हामीसँगै सडकमा खाना लिएर हामीलाई एकदम मद्दत गर्नुभयो। सडकका व्यक्तिहरूको माया बुझेर सडकका व्यक्तिहरूलाई माया साट्नुभयो र यो लकडाउनमा पनि हामीसँगै सहकार्य गर्दै उहाँसँग सहकार्य गर्न पाउनु हाम्रो पनि खुसीको कुरा हो। हेमराज थापा पनि आज एयरपोर्टमा आउनुहुन्छ, हामीसँगै हुन्छौँ। त्यसपछिबाट एयरपोर्टबाट हामी सिधै खाना बाँड्ने ठाउँ पशुपति तिलगङ्गाको आसपासमै हुन्छौँ। र thank you very much मैले भन्नुपर्छ Buddha air and Yeti air, Buddha र यति एयरलाई चाहिँ नि हामीले हाम्रो संस्थागत रूपमा धन्यवाद किन भन्नुपर्छ भनेदेखि हामीलाई नेपाल अधिराज्यको जुनसुकै सेक्टरमा, जुनसुकै जिल्लामा अथवा जुनसुकै जहाँ जहाँ बुद्ध र यति जान्छ त्यो ठाउँमा जानको लागि 75% हाम्रो काम देखेर, हाम्रो संस्थाको काम देखेर अथवा हाम्रो कर्मलाई सम्मान गर्दै उहाँहरूले 75% चाहिँ नि उहाँहरूले हामीलाई डिस्काउन्ट दिनुभएको छ।
8 year एकदमै
हामी जुन व्यापारीको काममा हिँड्छौँ, बेसहाराको काममा हिँड्छौँ, त्यही भएर हामी आज पनि बुद्ध यति एयरलाई धेरै धेरै धन्यवाद भन्छौँ। किनकि हामीलाई मान्छेले भन्नुहुन्छ होइन, सामाजिक काम गर्ने मान्छे प्लेनमा भनेर भन्नुहुन्छ होइन। हो, अब हामीलाई माया गरिदिनुहुन्छ, सुविधा हो है।
हामीलाई उहाँले दिनुभएको सुविधा, किनकि हाम्रो काम राम्रो रहेछ, तिमीहरूले गरेको काम राम्रो छ, किनकि यत्रतत्र गरिरहँदा तिमीहरू धेरै काम गर्नुपर्ने मान्छे थकाइ लाग्छ भनेर पनि होला सायद हाम्रो बुद्ध र एटिआरबाट हामीलाई 75% डिस्काउन्ट गरिदिनु भएको छ।
हो, हामी एकदम चाहिँ त्यो गरिरहेको हुन्छौँ। त्यही भएर हामी अब आउँदैछौँ चाँडै बाउछोरी काठमाडौँमा होइन। र काठमाडौँबाट हामी लगत्तै खाना बाँड्ने ठाउँमा खाना जहाँ हुन्छ त्यहाँ हामी आइपुग्छौँ। तपाईँहरू पनि आइदिनु होला, सेयर गरिदिनु होला। धेरै भिडियोहरू बनाउन पाइएन, धेरै फोटोहरू हाल्न पाइएन। नेपालगञ्जमा गर्मी छ एकदम, र हामीले नेपालगञ्ज बाँकेको हाम्रो पूजा विश्वकर्मालाई यहाँको सबै जिम्मेवारी दिएर आज पूजा पनि हामीसँगै काठमाडौँ आउँदै हुनुहुन्छ र हाम्रो चितवनदेखि हाम्रो कोषाध्यक्ष पनि आउँदै हुनुहुन्छ।
चितवनदेखि हाम्रो कोषाध्यक्ष पनि आउनु भएको छ।
र हामी त्यहाँ एयरपोर्टदेखि नै हेमराज थापासँगै हामी आएर आजैदेखि पशुपति आसपासका समस्या र मर्कामा परेका भोका समस्यामा परेका बेसहारा व्यवहारीहरूकै लागि काम गर्छौँ। भोलिबाट पशुपतिमा
हामी यहाँ भए पनि हाम्रो बुवाको मेरो मन सधैँ त्यहाँ पशुपतिमा रहेका व्यवहारिक लासहरू, सडकका भोका व्यक्तिहरूतिरै गइरहेको छ भनौँ न होइन। लगभग 5 दिनको बसाइपछि हामी अहिले काठमाडौँ फर्किँदैछौँ। अब फेरि साँझदेखि निरन्तर हाम्रो संस्थाको टिम, हाम्रो परिवार, हाम्रो पवित्र लामा, माधव दाई, सरोज देवकोटा सबैजनासँग मिलेरै अब हामी सहकार्य गर्छौँ।
अर्जुन सर
फेरि आजबाट
एकदम यसमा हेमराज थापा पनि थपिनु भएको छ। युवा अभियन्ता आशलाग्दो एउटा युवा नायक भन्छु म, दुखी गरिबको समस्या र मर्का बुझ्ने हेमराज थापा। अस्ति उहाँको एउटा बृहत् कार्यक्रममा नेपालगञ्जमा हामी सहभागी हुन पायौँ र हाम्रो कार्यक्रममा उहाँ सहभागी भइदिनु भयो, सबैको हौसला बढाइदिनु भयो। साँच्चीकै हामीलाई खुसी लाग्छ। सामाजिक काम सबै एकै ठाउँ भन्ने कुरा चाहिँ हेमराज थापाबाट सिक्नुपर्छ।
सबै एकै ठाउँ
सामाजिक काममा यो पार्टी, यो त्यो दल, त्यो दल, यो त्यो भन्ने कुरा हुँदैन। शालीन व्यक्तित्वको रूपमा लिन्छु म हेमराज थापालाई र सडकका व्यक्तिहरूको मर्म बुझ्ने खालको चाहिँ एउटा युवाको रूपमा लिन्छौँ हामी हेमराज थापालाई।
बौद्धिक एकदमै,
बौद्धिक साँच्चीकै हो होइन, अध्ययनशील पनि साँच्चीकै हो।
र त्योभन्दा पनि एकदमै विशेष त हामी एउटा परिवारको रूपमा लिन्छौँ
हामी परिवार एउटा हामी चाहिँ परिवार सडकको चाहिँ एउटा बेसहाराहरूको परिवारको रूपमा हामी लिएका छौँ र हामी काठमाडौँ आउँदैछौँ। यति मात्रै जानकारी गराउन खोजेको। 3:45 यहाँबाट हामी उता आउँछौँ, 4:45 हामी काठमाडौँ आउँछौँ र त्यहाँबाट हामी सँगैसँगै हामी हेमराज थापा लगायत हाम्रो पवित्र लामा, अर्जुन सर, हाम्रो कुमार सर लगायत हाम्रो माधव भाइ सबैजना हामी गएर तल नियमित रूपमा हामी जहाँ खाना दिइरहेको हुन्छौँ त्यहीँ हामी खाना आजैदेखि हामी हाम्रो काम गर्छौँ। र बाँके जिल्लामा एकदम राम्रो सुखद रह्यो। 75जनाभन्दा बढी व्यक्तिहरूलाई हामी सदस्य बनाएर बाँके जिल्लाभरिका आसपासका आज बिहानसम्म पनि हामी बाँके जिल्लाका मा रहेका अशक्त अपाङ्गता भएका समस्यामा परेका व्यक्तिहरूलाई मद्दत गर्दै नै थियौँ। त्यहाँबाट सिधै हामी यता आयौँ र बाँके जिल्लाको एउटा संयोजक पूजा विश्वकर्मा जो आफैमा सञ्चारकर्मी हुनुहुन्छ होइन, उहाँ पनि हामीसँगै आउँदै हुनुहुन्छ र उहाँको बृहत् टिम बनिएको छ। त्यो टिमले एकदम जुझारु तरिकाले काम गरिरहेको छ। खुसी लागेको छ हामीलाई, साँच्चीकै खुसी लागेको छ। त्यहाँ आउँछौँ, त्यसपछिबाट बाउ छोरोको कुराहरू के तपाईँले सुन्नुहोला। र हामी एयरपोर्टमा हुन्छौँ 5 बजेको हाराहारीमा। त्यसपछिबाट हामी खाना लिएर सडकमा हुन्छौँ। हेमराज थापा पनि हामीसँगै हुनुहुन्छ। यही हो होइन। र बुद्ध एयर र यतिहरूलाई धन्यवाद, हामीलाई 75% डिस्काउन्ट गरिदिनु भएकोमा। नेपालको जुनसुकै सेक्टरमा जानलाई पनि हामीलाई त्यो डिस्काउन्ट छ, हामीलाई सम्मान गरिदिनु भयो, जिम्मेवारी दिनुभयो। हामीले भनौँ न त्यही अनुसारले काम पनि गर्नुपर्छ। र तपाईँहरू अहिले लाइभ हेरिरहनु भएको छ, यो तपाईँहरूले एकदम माया गरिदिनु भएको छ, हौसला दिनुभएको छ, सपोर्ट गरिदिनु भएको छ। त्यो हाम्रो लागि एकदम साँच्चीकै एउटा मनन गर्न योग्य र उच्च सम्मान गर्न योग्य चाहिँ नि तपाईँहरूले हामीलाई हौसला दिनुभएको छ। त्यो हौसलालाई हामी कहिले पनि बिर्सिँदैनौँ। जहाँ गए पनि जस्तो गए पनि हामी हाँसिरहेका हुन्छौँ, नाचिरहेका हुन्छौँ, मनदेखि नै जे गर्छौँ मनदेखि गर्छौँ, दिल से।
मनदेखि नै बेवारिसे बेसहारा सडकमा रहेका ती व्यक्तिहरूकै लागि हामी हाँसिरहेको हुन्छौँ, नाचिरहेको हुन्छौँ, गीत गाइरहेको हुन्छौँ। बाउले गीत गाउनुहुन्छ, म नाच्छु कहिले, र त्यो मनदेखि नै गरिरहेका हुन्छौँ ताकि सडकको व्यक्तिहरू हाम्रो कारणले अलिकति भए पनि खुसी उहाँहरूले पाउन् भनेर। नेपालगञ्जमा छौँ, अब काठमाडौँ आउँदैछ, आइसकेपछि फेरि भेट हुन्छ हाम्रो।
काठमाडौँ आउँदैछौँ काठमाडौँबाट फेरि पनि हामी तपाईँहरूलाई प्रत्येक हामी जे गर्छौँ फेसबुकमा लाइभ गरिरहेको हुन्छौँ, फोटोहरू हालिरहेका हुन्छौँ, मनदेखि नै गरौँ होइन। र एक सोचले मानिसको जीवन परिवर्तन गर्छ।
यी बेवारिसे भनिएकाहरूको अब हामी हुनुपर्छ।
अब हामी हुनुपर्छ, हामी सबैजना मिलेर बेसहारा व्यापारीहरूको सम्मान गरौँ, माया गरौँ। बाँकीमा छौँ, बाँकीमा राम्रो टिम बनिएको छ। अब बाँकीबाट हामी काठमाडौँ आउँछौँ, त्यसपछि फेरि उता कैलाली कञ्चनपुरको लागि हिँड्छौँ र काठमाडौँमा बस्नुहुने हाम्रो सहकर्मी मित्र पविता लामा, अर्जुन सर, कुमार सर, माधव भाइ, हाम्रो चितवनको संयोजक पनि, हाम्रो चितवनको चाहिँ कोषाध्यक्ष पनि उता आउनु भएको छ, चन्द्रा, हाम्रो सरोज, मेरो प्यारो भान्जा सरोज, सरोजको मम्मी मेरो दिदीको आज जन्मदिन पनि परिरहेको छ।
आज जन्मदिन उहाँको,
हामी बेलुकै सडकमै सेलिब्रेसन गर्छौँ होइन। सडकका व्यक्तिहरूलाई माया बाँड्छौँ, सडकका व्यक्तिहरूलाई खुसी पार्न खोज्छौँ, भोका समस्यामा परेका व्यक्तिहरूलाई जिन्दगीमा बाँड्ने भनेको माया रहेछ र कमाउने भनेको मलामी हो।
कमाउने भनेको
यही हो जिन्दगीमा, अरू केही छ, केही छ। Okay, thank you very much.
नमस्ते।
काठमाडौँ आउँदैछौँ है, अब 3:45 यहाँबाट हिँड्छौँ, 4:45मा काठमाडौँ आइपुग्छौँ। 5 बजी हामी एयरपोर्टका साथीहरूसँग त्यहाँ हामीलाई लिन आउनुहुन्छ हेमराज थापा लगायतका अरू साथीहरू सँगै हुन्छौँ। त्यसपछिबाट हामी 5:30देखि 6को हाराहारीमा
5 बजेदेखि हामी खानामा